विजय दशमी तथा शुभ दीपावलीको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। फुलहरूले पनि छुट्टै रौनकताका साथ दसैँभित्रै रहेको छ। फुलहरु फुलिरहेको छ र फुल्दै छन्, फुल्छन्। दीपावली छठ पर्व ल्याउनका लागि फुलहरूले पनि एकदमै सुगन्धित बनाएर ठुलो भूमिका खेलेको हुन्छ र फुलहरु फुलेको देख्दाखेरि मनमा हर्ष, उल्लास, खुसी छाउँछ। मेरो वरिपरि भनौँ या जिन्दगीको वरिपरि यिनै फुलहरु फुलेका छन् र निकै सुगन्धित छ। मलाई आनन्द लाग्छ फुलहरु फुलेको देख्दा, रमाइलो लाग्छ र म एकदमै फुलहरूलाई माया गर्छु अनि प्रकृतिलाई पनि। अहिले यो मेरै वरिपरि देखिएको फुलहरु हो। बिहानदेखि बेलुकासम्म फुलहरु हेरेर नै बस्छु। एक सुन्दर छ। यसरी जोडले हावाको गति हुँदा पनि सहेर फुल्ने क्रममा छ फुलहरु र चाडपर्वहरू नजिकिँदै गरेको भानहरू दिलाउँछ। यस्तै छ गाउँघर, घर गाउँ रमाइलो नै छ। यहाँ चाहिँ मेरो बच्चा जे होस् खुसी देखिन्छ। यो दुई थुङ्गो फुल नानाको फुलबारीमा फुलेको, मायाको बारी भनौँ या फुलबारी भनौँ, बाबरी फुलहरु देखिएको छ फुल्ने क्रममा। तिहारमा छठ पर्वमा चाहिँ निकै रमणीय दृश्यहरू देखाउँदै फुलहरु फुल्ने छन्। यहाँनिर चाहिँ रमाइलो दृश्य पनि छ, जोडले हावा चलेको छ। यहाँ चाहिँ मेरो भाइ अनि बच्चा अनि यता चाहिँ नाना छ। यो चाहिँ मेरो अफिस चन्डाडा प्रहरी चौकी, यता चाहिँ कृषि विकास ब्याङ्क भएको घर। यस्तै नै हो गाउँघर, घर गाउँ रमाउनुपर्छ, रमाइलो गर्नुपर्छ। फुल जसरी फुलहरु सुन्दर देखिन्छ, जीवन पनि त्यस्तै सुन्दर हुन्छ। कठिनाइहरू भनौँ जीवनमा उतार चढावहरू त आइ नै रहन्छ।